जनआवाज जनप्रतिनिधिमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विशेष गरेर नेपालमा सङ्घीयता आइसके पश्चात यसलाई एक पक्षले सङ्घीयता यो देशलाई ठेक्न नसक्ने भन्ने टिक्का टिप्पणी र आलोचना गर्ने गर्छन् भने अर्का पक्षले सङ्घीयताभन्दा उन्नत व्यवस्था अर्को हुनै सक्दैन भन्ने खालका एक खालको चाहिँ पक्ष विपक्षमा पनि विचार विमर्श हुने गर्छ। सो सन्दर्भमा हामीले यस कार्यक्रम अन्तर्गत सङ्घीयताको मर्मलाई, भावलाई, यसलाई कसरी परिष्कृत गर्ने वा यो देशलाई साँच्चैकै सङ्घीयता एउटा भनौँ न बोझ भएको हो वा यो सङ्घीयताभन्दा अर्को विकल्प छैन, यावत विषयहरूको चुरो कुरोमा पुगेर यसको निष्कर्ष निकाल्ने त्यो प्रयत्न कोसिस गर्छौँ यो कार्यक्रम अन्तर्गत रहेर। त्यस सन्दर्भमा हामीले विशेष गरेर स्थानीय तहका जनप्रतिनिधिहरूसँग, उहाँका प्रमुखहरूसँग यो संवाद साक्षात्कार गर्ने प्रयत्न गर्छौँ र त्यहाँको वस्तुस्थिति बुझ्ने काम पनि गर्छौँ र उहाँहरूको समस्या के छन्, किन हुनुहुन्छ भने स्थानीय तहलाई विशेष गरेर गाउँ गाउँमा सिंहदरबारको बिम्बका रूपमा पनि हेरिन्छ भने स्थानीय तहहरू नै विकास भएको सन्दर्भमा, स्थानीय तह नै सफल भएको सन्दर्भमा बल्ल यो देश सिङ्गो सफल हुने र यो सङ्घीयता सफल हुने मानकका रूपमा पनि हेर्ने गरिन्छ। त्यसैले गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिसँग संवाद गर्ने गर्छौँ। तर आजको सन्दर्भमा भने हामी अलि पृथक र फरक बहस र संवाद गर्दैछौँ। विशेष गरेर नेपालभरिका नगरपालिकाहरूको छाता सङ्गठन छ नेपाल नगरपालिका सङ्घ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रो भीम प्रसाद ढुङ्गाना हुनुहुन्छ। उहाँ भीम प्रसाद ढुङ्गानासँग हामीले आज संवाद साक्षात्कार गर्दैछौँ। विशेष गरेर 293वटा नगरपालिकाहरूको छाता सङ्गठन रहेको नेपाल नगरपालिका सङ्घले के कसरी काम कारवाही गरेको छ, नगरपालिका सङ्घ खोल्नु पर्ने आवश्यकता के छ, नगरपालिकाहरूले त जनताको सेवा गर्ने हो, जनताको डेलिभरी गर्ने हो, काम पो गर्ने हो, त सङ्घ खोलेर राजनीति गर्ने अखडा हो लगायतका प्रश्नहरूको जवाफ माग्ने कोसिस गर्दैछौँ। आउनुहोस्, ढिलै नगरी उहाँलाई कार्यक्रम हार्दिक स्वागत गरौँ। तपाईँलाई हार्दिक स्वागत छ जनआवाज जनप्रतिनिधिमा।
धन्यवाद।
जस्तै तपाईँसँग संवाद गर्ने भन्दै गर्दा मैले तपाईँहरूको विधानलाई पनि केही समय त्यसलाई अध्ययन गरेँ। गर्दै गर्दा तपाईँहरूले विशेष गरेर तपाईँहरूको विधान अनुरूप जसरी एउटा चाहिँ नि भनौँ न समानता, समानता, त्यसै गरी तपाईँहरू चाहिँ नि सह अस्तित्वको लडाइँ लड्दै स्थानीय तहलाई चाहिँ एउटा अधिकार प्रदत्त गर्नका लागि तपाईँहरूले एक खालको एउटा त्यो सङ्घ दर्ता गरेको भनेर मैले देखेँ, त्यसलाई अध्ययन गर्न पाएँ। पहिल्यै परिच्छेदमा तपाईँहरूले त्यो लेख्नु भएको रहेछ। तर तपाईँहरू फेरि जनप्रतिनिधि भएर, सरकार भएर, सानो सरकार भएर फेरि ठुलो सरकारसँग, केन्द्र सरकारसँग तपाईँहरू आन्दोलनमा जाने तयारी गर्दै हुनुहुन्छ एक हिसाबले। भनेपछि आफै सरकार भएर आफै आन्दोलनमा जाने, यो चाहिँ अलि तपाईँहरूको अलि नाङ्गो नाच भएन भने।
ठिक छ। 2050 सालमा नेपाल नगरपालिका सङ्घको स्थापना भयो र सुरुको फाउन्डर चेयरम्यानको रूपमा ललितपुर नगरपालिकाका बेखारत्न शाक्य यसको अध्यक्षता हुनुभएको थियो। सम्भवतः अहिले गणतन्त्र आइसकेपछि मात्रै होइन, 2050 सालमा हाम्रो स्थापना भइसकेपछि हामीले स्थानीय सरकार स्वायत्त शासन ऐनको निमित्त हामीले आन्दोलन गऱ्यौँ। त्योभन्दा पहिला स्वायत्त शासन ऐन थिएन। 2055मा हामीले सिंहदरबार घेराउ गरेनौँ कि सडक आन्दोलन गरेनौँ कि हामी गएर चाहिँ के अरे महेन्द्र पुलिस क्लब बसेनौँ कि होइन। जब 2000 त्यो सङ्घर्ष गरिसकेपछि हामीले स्वायत्त शासन ऐन 2055 आयो। त्यस पश्चात फेरि नियमावली आएन। नियमावली आएपछि फेरि हामी सडक आन्दोलनमै निक्ल्यौँ। आइसकेपछि नियमावली 2056 आएपछि हामीलाई आयो। सायद नेपाल नगरपालिका सङ्घको जन्म भएको थिएन भनेदेखि, गाविस राष्ट्रिय महासङ्घको जन्म भएको थिएन भनेदेखि सायद अहिले स्थानीय निकायकै रूपमा हुन्थ्यो, न कि यो सरकारको रूपमा हुँदैन थियो। बाँकी रह्यो विश्वले आज नेपालको संविधानका धेरै बुँदाहरूमध्ये, संहिताका बुँदाहरूमध्ये दुईटा बुँदालाई चाहिँ अत्यन्त मन पराएको छ र नेपालका संविधानबाट सिकेको अवस्था छ। जस्तो उदाहरणको लागि विश्वमा कुनै पनि देशमा एकल अधिकारको रूपमा स्थानीय सरकारलाई 22वटा अधिकार छैन, त्यो नेपालमा मात्र छ, एउटा बुँदा। दोस्रो बुँदामा हेर्नुहुन्छ भनेदेखि आज हरेक वार्ड वार्डमा 6743वटा वार्ड छन्। 6743 वार्डमा दुईजना महिलाहरू छ। समावेशिताको हिसाबले हेर्ने हो भने दुईजना महिलामा पनि एउटा दलित छ। त्यही वार्डमा दलित भएन भने अलग कुरा हो, नत्र भएसम्म एउटा दलित पनि राखेका छौँ भनेदेखि यसरी संविधान आएको छ। र दोस्रो कुरो तपाईँले भन्नुभयो आज एक आपसको सरकारसित तपाईँहरू आन्दोलनमा जानुहुन्छ, तपाईँहरूले चाहिँ नाङ्गो नाच भएन र भन्ने जुन प्रश्न राख्नुभयो यो अलि मिलेन। किनभनेदेखि नेपाल नगरपालिका सङ्घ एउटा अम्ब्रेला एसोसिएसन हो।
यसले 753, 293, 753को गाविस राष्ट्रिय महासङ्घ बेग्लै छ, 460को होइन, 293को जो नेपाल नगरपालिका सङ्घ छ यसले आफ्ना प्रतिनिधिहरूलाई अन्याय परेको छैन।
बेग्लै।
प्रदेश सरकारबाट कतिको हस्तक्षेप भएको छ, सङ्घीय सरकारबाट कतिको हस्तक्षेप भएको छ होइन, र हामीले पाएका हक र अधिकारहरूको निमित्त हामीले एकल रूपमा प्रयोग गर्न पाएको छ कि छैनौँ, हामीलाई जाने अनुदानको विषयमा चाहिँ कतै तलमाथि गरेको छ कि अथवा र हरेक प्रतिनिधिहरूलाई एउटा ओरिएन्टेसन दिने, त्यसपछि ओरिएन्टेसन आफ्नो काम कर्तव्य अधिकार र अहिले चाहिँ जसरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भएपछि मात्रै सरकार हुन्छ, त्यो कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका सङ्घीय सरकारमा त यसो हुने भइहाल्यो हो, बरु प्रदेश सरकारमा न्यायपालिका थाहा छैन होइन है, स्थानीय सरकारमा तिनटै चिज छ।
हो हो।
जब तिनटै चिज भएको कुरालाई भनेपछि अब यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि नगरपालिका सङ्घको नै अहम भूमिका निर्वाह गरेको हुन्छ। जस्तो उदाहरणको लागि मैले भने तपाईँलाई, हाम्रो एकल अधिकारहरू संविधानको अनुसूची 8 को मा 22वटा अधिकारहरू छ, त्यो हामीले प्रयोग गर्न पाएको छ, पाउनुपर्ने अझ केही लाइन एजेन्सीको अधिकारहरू हामीले प्रयोग गर्न पाएको स्थिति छैन, त्यसलाई हामीले आवाज उठाइरहेका छौँ, नम्बर 1।
पाउनुहुन्छ।
नम्बर 2, अनुसूची 9 मा 15वटा साझा अधिकार कुराहरू छ। आज देश अन्यलको परिस्थिति सिर्जना भएको किन हो त भन्दाखेरि त्यो अनुसूची 9 अनुसारको 15वटा साझा अधिकारका विषयमा जो प्रदेश र स्थानीय सरकार र केही प्रदेश स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा पनि चाहिँ केही साझा अधिकारहरू छ, त्यो आजका मितिसम्म टुङ्गो लागेको परिस्थिति छैन। र यसलाई टुङ्गो लगाउनको लागि 2080 साल असार 16 गते तत्कालीन प्रधानमन्त्री को अध्यक्षतामा पोखरामा बसेर 5वटा थेमेटिक ग्रुपहरू बनेको थियो। 5वटा थेमेटिक ग्रुपहरू बनिसकेपछि त्यो थेमेटिक ग्रुपमा हामी पनि थियौँ। त्यसपछि हामीले कार्यविस्तृतीकरणको रिपोर्ट पनि पेस गरिसकेको छ। तर ठ्याक्कै एक वर्ष भयो, माघको अन्तिममा हामीले चाहिँ कार्यविस्तृतीकरणको रिपोर्ट पेस गरेको छ र त्यसपछि सरकारको गडबडको कारणले गर्दाखेरि अहिलेसम्म समन्वय परिषदको मिटिङ बस्न सकेको छैन। जबसम्म एउटा काम त्यो भयो भनेदेखि र हामीले पेस गरिसकेका छौँ, सम्भवतः हामीले अस्ति सामान्य प्रधानमन्त्रीज्यूलाई पनि होइन छिटोभन्दा छिटो चाहिँ समन्वय परिषदको मिटिङ बसेर चाहिँ यो कार्यविस्तृतीकरणको रिपोर्ट अनुसारको चाहिँ यसलाई समस्या समाधान गर्नु पर्यो, निर्मूल गर्नु पर्यो भनिसकेका छौँ। सायद छिटै बोलाउनुहुन्छ एकातिर। दोस्रो कुरो के के काम गरेको थियो भन्ने कुरोमा, त्यस कारणले
भनेपछि यो त यो देशमा चाहिँ अधिकार पाउनका लागि, आफूले काम गर्छु भन्नका लागि, बजेट माग्नका लागि पनि आन्दोलनै गर्नुपर्ने, धरना नै दिनुपर्ने, घेराउ नै गर्नुपर्ने। अझ त्यसो त तपाईँहरू स्थानीय सरकार हुँदै गर्दा पनि फेरि स्थानीय सरकार आफै पीडामा रहेछ, आफै समस्यामा रहेछ, आफै दमनमा रहेछ फेरि।
अब यो कुरो तपाईँले सत्य भन्नुभयो। हामीले के भनेका छौँ भनेदेखि एक आपसमा आफ्नो ट्यागमा हिँडिरह्यो भनेदेखि कसैले कसैलाई दमन पनि गर्न पाउँदैन, कसैले कसैको विषयमा चासो नलिकन एक आपसमा कोअर्डिनेसन हुन जरुरी छ तिनटै सरकारको बिचमा होइन। अनि अहिले 80देखि 85% माग कहाँ आउँछ जनताको? स्थानीय सरकारमा आउँछ। अनि हिजो हाम्रा सबै राजनीतिक पार्टीहरूले के भन्नुभयो त भन्दाखेरि उहाँहरूको घोषणापत्रमा लेख्नुभयो, उहाँहरूले भाषण गर्दा बोल्नुभयो होइन, सिंहदरबारको अधिकार अब सबै जनताको घर दैलामा, अब तपाईँहरू चिन्ता नलिनुहोस्, दिन 2 गुणा रात 4 गुणा भनेर भाषण गर्नुभयो। त्यो अनुसारको चाहिँ हामीलाई बजेट कति विनियोजित भयो त? टोटल बजेटको 18, 60, 30 को बजेट हो नि त यो आर्थिक वर्षको। तर त्यसमा वित्तीय समानीकरणमा हेर्नुहुन्छ भने जम्मा चाहिँ 753लाई 87 अर्ब रुपियाँ दाम मात्रै दिएको छ। ल 700ले कति हुन्छ भने त सानसानो 5% पनि हामीले वित्तीय समानीकरण आउँदैन। तर जनताका माग चाहिँ के हुन्छ त भन्दाखेरि 80देखि 85% चाहिँ तल गर्नुपर्छ। मैले बुझेको संहिता हो,
त्यो स्वयं प्रधानमन्त्री आफै पनि भनिरहनु भएको छ, बजेट गइरहेछ, पर्याप्त मात्रामा गइरहेछ, काम भइरहेको छैन भनेर त प्रधानमन्त्री आफै, वर्तमान प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ।
त्यसको अनुगमन गर्ने केन्द्रको हो नि, थाहा छैन भने यसो सुन्नुहोस् न, त्यसो भए एउटा कुरो गरौँ न त, प्रदेशले कति पर्सेन्ट खर्च गरे, रिजल्ट हेर्नु पर्यो नि, स्थानीय सरकारले कति पर्सेन्ट खर्च गरेको छ होइन। र खर्च गर्ने जस्तो अब हामीले चाहिँ बजेट पठाउने असारको 20 गते, 24 गतेबाट चेक बन्द हुन्छ, अनि हाम्रो काम गरेर भुक्तानी दिने बेलामा हाम्रा बजेट काटिदिने, अनि दोष हामीप्रति।
एक औँलाले हामीलाई देखाउनु भयो होला, चार औँलाले आफूपट्टि फर्केर म गरेर सम्झे भइगयो, म किन यो र त्यो भनिरहनु भयो।
फेरि यस्तो छ, स्थानीय तहलाई एउटा सुन्नुहोस् न, अहिले सङ्घीयता त भनौँ न बिस्तारै प्रयोगमै छ नेपालमा एक हिसाबले होइन, प्रयोगकै श्रृङ्खलामै छ भनौँ। तर यसो हुँदै गर्दाखेरि स्थानीय तहलाई सर्वाधिकार दिँदाखेरि, बजेट पनि पर्याप्त मात्रा दिँदाखेरि फेरि अलि त्यहाँ दुरुपयोग हुनसक्छ कि, त्यसको मिसयुज हुनसक्छ कि भन्ने खतरा पनि देखिन्छ।
दुरुपयोग चाहिँ कसरी होइन, कसरी
तपाईँ देख्न सक्नुहुन्छ केही मेयरहरू, पालिका प्रमुखहरू भ्रष्टाचारको मुद्दामा मुछेका छन्, उनीहरू निलम्बन परेका छन् नि त।
होइन, आत्तेरिका तपाईँ सुन्नु, आत्तेरिका
किन भन्नुहुन्छ, किन यसो भनेको तपाईँलाई मैले भन्नुहुन्छ, पालिकासँग त आफ्नो क्षेत्राधिकार छ, आफू आफ्नो तरिकाले चल्न पाउने अधिकार छ उसँग, संविधानले प्रदत्त गरेको छ।
यो
त्यसलाई मिसयुज भयो भने, त्यसलाई दुरुपयोग भयो भने चाहिँ फेरि
तपाईँ एउटा कुरो सम्झिनुहोस् न, तपाईँले सजग गराउन खोज्नु स्वाभाविक कुरो हो, ठिक छ, हो कि? त्यसलाई मेरो कुनै पनि अन्यथा छैन। रामराज्यको कल्पना हामीले गरे पनि होइन। स्थानीय सरकारमा भएका प्रतिनिधि यदि सबै दुधले नुहाएका छन्, म त्यसरी दावा पनि गर्दिनँ, हो। तर स्थानीय सरकारमा भएका जे जति चाहिँ मुद्दाहरू भएका छन्, कति पर्सेन्ट चाहिँ जम्मै विशेष अदालतले त धेरै त सफाइ दिएको छ त। मुद्दा दर्ता गर्दैमा त्यसलाई चाहिँ भ्रष्टाचार भन्न मिल्छ र? अन्तिम टुङ्गो लागेको तपाईँ जस्तो विज्ञ मान्छेलाई अन्तिम निलम्बन त भइहाल्छ नि।
तर पनि
के छ हाम्रो कानुन?
बेरुजुको पनि त्यस्तै व्याप्त छ। हेर्नुहोस्, तपाईँ बेरुजुको छ, तपाईँ त्यसै गरी चाहिँ नेता कार्यकर्ताहरूलाई टेन्डरिङ दिने कुराहरू छन्, त्यहाँनिर आफ्ना आसेपासेहरूलाई दिने प्रक्रिया छन्।
सुन्नु न, होइन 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 होइन, तपाईँ जस्तो यस्तो
किन भन्नुहुन्छ, किन यसो भनेको भन्नुहुन्छ भने किनकि नगरपालिका भनेकै जनतासँग नजिक भएका हुन्छन्, कार्यकर्तासँग नजिक भएका हुन्छन् होइन। त्यसपछि उसँग एउटा अधिकार पनि छ, त्यो अधिकारलाई फेरि कटौती गर्न वा उसले हस्तक्षेप गर्न पनि पाउँदैन। त्यसले तपाईँ देख्नु भएको छ नि, केही केही महानगरपालिकाहरूकै हेर्नुहोस् रवैया, उनीहरूले आफूलाई केन्द्र सरकारभन्दा बाहुबली ठानिरहेका छन्।
सुन्नु न, होइन होइन, कुरो यसो हो मित्र, कुरो के हो भनेदेखि भ्रष्टाचारको कुरामा निलम्बन भएपछि भ्रष्टाचार भएको हुँदैन, प्रोसेसमा गएको हुन्छ। अन्तिम टुङ्गो लाएर उसले सजाय भोग्न पर्ने कुरो भएपछि मात्र उसले भ्रष्टाचार गरेको ठहर्छ। यति कुरो बुझिदिनुहोस्। यो अर्थमा सबै स्थानीय सरकारका प्रतिनिधिहरू दुधले नुहाएको छ भनेर मैले दावा गरे पनि होइन, नम्बर 1। नम्बर 2, कति कुराहरू स्थानीय सरकारलाई जुन आरोप लागेको छ नीतिगत रूपका कुराहरू पनि हुन सक्छन्।
हो हो,
नीतिगत रूपले भ्रष्टाचारी भन्न मिल्दैन।
मिल्दैन।
नीतिगत रूप भने कहिलेकाहीँ कुनै निर्णय गर्दाखेरि रेटका कुराहरू गर्दाखेरि तलमाथि हुन सक्छन्, हो। त्यसैले हामीले के भनेका छौँ त यो सरकारलाई भनेदेखि एउटा कर्मचारी हो, राष्ट्रसेवक कर्मचारी नियुक्ति गरेर गइसकेपछि उसलाई 3 महिनाको ओरिएन्टेसन दिइन्छ। तर जनप्रतिनिधिहरूलाई पनि कमसेकम आफ्नो टिओआर, जनप्रतिनिधिको टिओआर उपमेयर हो कि मेयर हो कि वडाध्यक्ष हो कि हो होइन, उसलाई कमसेकम 1 महिनाको ओरिएन्टेसन दिएर मात्रै पठाऊ भनेर भनेको छ। अन्यल हुन सक्छ नि सुरु सुरुमा त सबै त्यो पुराना जनप्रतिनिधि त हुँदैनन् होइन, हामीले त्यो पनि भनेका छौँ आफ्ना कामकाजमा।
हुँदैनन्। तपाईँले भने जस्तै यहाँ त के देखिन्छ भन्नुहुन्छ भने त्यसो हुँदाखेरि चाहिँ कर्मचारीले नै जनप्रतिनिधिलाई घुमाएको चलाएको जस्तो पनि देखिन्छ कि।
होइन, अब मैले त्यसरी यसो न, आफू जिम्मेवार पदमा गइसकेपछि मेरो खल्तीको पर्स कुन हुस्युले चोर्यो भन्नु हुँदैन। आफ्नो पर्स आफैले के हो त भन्दाखेरि म्यानेज गर्नु पर्यो, सुरक्षित साथ राख्नु पर्यो होइन, एउटा कुरो।
हो
अब दोस्रो कुरो चाहिँ अहिले बेरुजीको कुरो तपाईँले जुन निकाल्नुभयो, बेरुजी भने यसो हुन्छ, सुन्नुहोस्, बेरुजीलाई भ्रष्टाचार गरे भन्न मिल्दैन।
हो हो
त्यहाँ बेरुजी 3-4 प्रकारका हुन्छन्। बेरुजी राम्रो हामीले अध्ययन गऱ्यौँ, एउटा संस्थागत बेरुजी हुन्छ, हो, एउटा व्यक्तिगत बेरुजी हुन्छ, होइन है।
हो
संस्थागत बेरुजी छ भने उसले के गर्न सक्छ त भन्दा फरफारा गर्न सक्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँ भन्नुहोस्, असारको 20-22 गते बजेट जहाँ हुन्छ, 24 गतेबाट चेक बन्द हुन्छ, हो। जस्तो ज्येष्ठ नागरिककै कुरो गर्नुहुन्छ भनेदेखि त्यो बैङ्कले चाहिँ हिसाब किताब दिन भ्याउँदैन, अनि बैङ्कले हिसाब किताब दिन चाहिँ नभ्याइसकेपछि उसले बाँड्दै आउँदैन, खाता गएर बसेको हुन्छ, त्यो सोतो करोडौँ रुपियाँ दाम बेरुजी निक्लिन्छ। अनि साउनको 15-20बाट के हुन्छ, मालेखा परीक्षकको कार्यालय जान्छ, उताको हिसाब किताब फरफारको हुँदैन, अनि त्यो बेरुजी लेखिदिएर आएको हुन्छ। अनि जब त्यो बेरुजी निक्लेर आएपछि त्यो भ्रष्टाचार भयो त। जस्तो मेरै नगरपालिका कुरो गर्छु, गत साल मेरो 0.4 मात्रै बेरुजी थियो होइन, 99.9.6 मेरो बेरुजी चाहिँ फरफारक भएको थियो। सम्भवतः अहिले प्रकाशित हुन बाँकी छ, हामीले दावा गरेका छौँ 0 बेरोजीमा आउँछ। अथवा अरूले चाहिँ करोडौँ रुपियाँ बेरोजी भयो भने नि त्यो भ्रष्टाचार गरेको हुँदैन। व्यक्तिगत रूपमा उसको नाउँ उसले यति तिर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ महालेखा परीक्षकको कार्यालयले भने त्यो तिर्नुपर्छ।
होइन, तपाईँहरू यस्तो हो, तपाईँहरूले प्रक्रियागत तरिकाले चाहिँ नि खोल्टीबाट झिकेर ल है भाइ तिमीलाई मैले दिएँ मेरो पार्टीको हिसाबले भनेर चाहिँ भन्ने कुरो त भएन कि।
आरोप लाउने कुराहरू नि त
तर प्रक्रियागत तरिकाले तपाईँहरूले चाहिँ जसै प्रक्रियागत तरिकाले इक्जाम्पल है तपाईँ सुन्नुहोस् न, 5वटा कम्पनीहरू आउलान् रे, तर 5वटा कम्पनी मध्ये चाहिँ नि एउटा कम्पनीले कममा भरिदिन्छ, जसलाई तपाईँहरूले उसले दिन चाहनुहुन्छ होइन, उसलाई चाहिँ नि भनौँ अनुकूलता बनाइदिनुहुन्छ।
प्रक्रियागत
विभिन्न यहाँ के देखिन्छ भन्नुहुन्छ भने विवादमा आएका विभिन्न कम्पनीहरूलाई दोहोऱ्याइ तेह्राइ पनि नगरपालिकाहरूले चाहिँ नि त्यसलाई टेन्डरिङ पारेको पनि दृष्टान्त छ। यसो त खैर केही छैन। विषय के हो भन्नुहुन्छ भने तपाईँहरूसँग पनि आफ्नो बजेट त छ, केन्द्र सरकारसँग पनि बजेट छ होइन, आवश्यक परेको खण्डमा तपाईँ केन्द्र सरकारका माग्न पनि आउनु पाउनुहुन्छ। अस्ति आउनुभयो ती गाग्री बोकेर आउनुभयो पानी ल्याउनका लागि हर्क साम्पाङले, पाउनुहुन्छ नि त। अनि तपाईँहरूलाई नै फेरि बजेट तपाईँहरूलाई तपाईँहरूको अधिकारभित्र नै चाहिनुपर्ने किन भन्ने कुरा हो कि।
कुरो यसो के, तपाईँ यो देशमा मलाई एकजना मान्छे मात्रै भनिदिनुहोस्, 753 भन्दा बाहेक प्रदेश सरकारको हो तपाईँ, सङ्घीय सरकारको हो, सबै 753को हो कि होइन?
हो।
हामीले के भनेका हौँ भने ठिक छ, धरानको मेयरले गाडी बोकेर माग्न आउनुभयो, त्यसलाई एउटा विधिमा लैजानु पर्यो। हाम्रो भनाइको मतलब के भने जस्तो अहिले लाइन एजेन्सीको अधिकारहरू हामीले ल खानेपानी मन्त्रालयकै कुरो गर्नुहोस् त्यसो भए हो, उसले के दावा गर्छ, विरोध होइन, दावा गर्छ के त भने 96% भन्दा बढी हामीले खानेपानी खुवाछौँ भनेर भन्छ। उसको डेटा हेर्नुहोस्। अनि स्वच्छ खानेपानी कतिलाई खुवाछ त भन्दाखेरि पहिला 19% थियो, अहिले 24-25% रहेको छ भनेर भनेको छ। र म यसैमा एउटा प्रश्न गर्छु, त्यसो भए 96% खानेपानी खुवाउनेले अहिले 25% स्वच्छ पानी भयो भने अरू बाँकी चाहिँ के पिउन योग्य पानी नखुवाएको हो त? प्रश्न यहाँ निक्लिन्छ। र त्यही खानेपानी मन्त्रालयले एउटा निर्णय गरेको छ, यति हाउस होल्डसम्म स्थानीय सरकारले हेर्ने हो, यति हाउस होल्डसम्म प्रदेश सरकारले हेर्ने, यति घरधुरी सङ्ख्या अथवा हाउस होल्डसम्म चाहिँ सङ्घीय सरकारले हेर्ने हो भनेर एकातिर निर्णय गरेको छ हो। अर्कोतिर के गरेको छ भने 1.5 लाख 2 लाखको बजेट पनि उसले दिएको छ भने नीतिगत रूपमा खानेपानी मन्त्रालय गएको छ, मेरो अगाडि राखेर कुरो गर्ने गराउनुहोस् न, गएको छ? त्यो गएको छैन। त्यस कारणले अनि हामीलाई 1 लाख 1.5 लाख रुपियाँ दिन्छ, हामीले त के भनेका छौँ, ठिक छ, सङ्घीय सांसदको पनि गाउँमा जाँदा 2-5 लाखका कुराहरू हुन सक्छन्, प्रदेश सांसदको पनि 2-4 लाखका कुराहरू हुन सक्छन्, गाउँमा बोलेका कुराहरू हुन सक्छन्।
हो।
र कानुनमा के व्यवस्था छ भने प्रोजेक्ट को व्यवस्था गर्नुपर्छ भनेको छ हो। योजना जति सबै प्रोजेक्ट ब्याङ्क बनाउने, त्यहाँ राख्ने, त्यसमा सांसद प्रदेश सङ्घका पनि सबै राख्ने, अनि त्यो भित्रबाट मात्रै अनि सङ्घ र प्रदेशले काम गर्ने व्यवस्था हुनुपर्छ यदि हामी संविधान अनुसार जाने हो भने। नम्बर 1। नम्बर 2 के हुनुपर्छ भनेदेखि हामीले एउटा योजना क्वालिफाइड हुनको लागि त्यो योजना कार्यान्वयन गर्नको निमित्त 7 स्टेप पार गर्नुपर्छ। हामी पहिला ग्रास रुटमा जानु पर्यो हो, ग्रास रुटबाट आइसकेपछि वार्ड कार्य समितिदेखि लिएर र नगरसभासम्म जाँदाखेरि 7वटा स्टेप पार गर्नुपर्छ भने त्यो 7वटा स्टेपमा पार गरेका योजनाहरू कार्यान्वयन नभएर अनि त्यसपछि मन्त्रीको खल्तीबाट झिकेर योजना दिइन्छ भनेदेखि त्यो 7 स्टेपको अर्थ के रह्यो? हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा किन लेख्न पर्यो त्यो? कि त्यो दफा काट्न पर्यो? हामीलाई मात्र झन्झट किन? हामीले एक एक जनताको भेला गरेर ल्याए योजनाहरू हुन्छन् भने त्यसरी नीतिगत रूपमा खानेपानी काम गर्ने त हामी हो नि। बरु अनुगमन राम्रो गर्ने, नियमन गर्ने संस्था त सङ्घ प्रदेश हो नि। ल यो गल्ती भयो भन्ने कुरो नियमन गर्ने, अरू कारवाही गर्ने संस्था अख्तियारदेखि लिएर होइन अरू संस्थाहरू पनि छन्, त्यसले गर्ने।
त्यही त, जस्तै यो नगरपालिकाहरूमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ केही केही नगरपालिकाहरू जस्तै काठमाडौँ केन्द्रित नगरपालिकाहरू, राजधानी केन्द्रित नगरपालिकाहरू चाहिँ सहर केन्द्रित नगरपालिकाहरूमा चाहिँ बजेट धेरै भएको भनिन्छ। फेरि त्यहाँ काठमाडौँ महानगरपालिका हेर्नुहोस्, त्यहाँ बजेटै धेरै भयो भन्ने छ, त्यहाँ प्रयोग गर्ने ठाउँ भएन भन्ने जस्तो छ होइन। कहीँ कहीँमा फेरि चाहिँ नि दूरदराजमा फेरि बजेट अभाव भयो भन्ने छ हेर्नुहोस्।
अब यस्तो हुन्छ, त्यो चाहिँ आफ्नो आफ्नो काठमाडौँ महानगरपालिकामा देशको राजधानी 77 जिल्ला नभएर देश विदेशका मान्छेहरू पनि आएर बसेका छन् यसमा। अब काठमाडौँ नगरपालिका बजेट बढी हुनु भने स्वाभाविक छ, उसले भेटनरीमा खर्च गर्नु पर्दैन, खानेपानीमा खर्च गर्नु पर्दैन, कृषिमा खर्च गर्नु पर्दैन हो। खर्च गर्ने ठाउँ के छ? जस्तो अब यहाँ शिक्षा निःशुल्क छ, मलाई थाहा छैन, तर हामी रिमोटको नगरपालिका भए पनि मेरो 0 देखि 12 कक्षासम्म इभन एक्जामको कपी शुद्ध किन्न पनि विद्यार्थीले पर्दैन मेरो नीलकण्ठ नगरपालिकामा, टोटल फ्री छ। बुझ्न सक्नुहुन्छ तपाईँले अहिले भने। अब यहाँ के गरेको छ थाहा छैन। अब उहाँहरूको रासो नै बढी उठ्ने भएको कारणले बढी बजेट होला होइन। त्यस कारणले अब सडक विभागको पनि सबी सबी लेखेको छ पोल पोलमा, सबी भने सडक विभागले बनाइदियो होला, सायद उहाँहरूले पनि भित्रतिर गर्दै हुनुहुन्छ होला राम्रोसित। अब त्यो त उहाँहरूको कुरो, मैले यो भएन ऊ भएन भन्न फेरि एउटा नगरपालिका सङ्घको अध्यक्षले अर्को नगरपालिकालाई मैले भन्नुहुन्छ जे गर्नुहुन्छ जनताको लागि राम्रै गर्दै जानु भएको छ, राम्रै गर्नुहुन्छ होला मलाई विश्वास छ।
त्यही त, जस्तै अब तपाईँहरू स्थानीय सरकार हुँदै गर्दाखेरि अब केन्द्र सरकारसँग समन्वय गर्नुपर्ने होला, त्यसको पनि एउटा नीतिगत रूपमा चाहिँ नि छलफल गर्नुपर्ने होला, वार्ता होला। तर तपाईँहरू यसरी आन्दोलनमै आउनु, जनप्रतिनिधि भएर आन्दोलनमै आउनु, यसले चाहिँ नागरिकको जनताको चाहिँ काम कारबाही सेवामा कति प्रभाव पार्ला भन्ने कुरा पनि हो।
ए यसो हो आन्दोलन होइन, सुन्नुहोस् न, गणतन्त्र ल्याउनलाई 19 दिन आन्दोलन गर्नु पर्यो, नेपाल बन्द गर्नु पर्यो।
त्यसले के सन्देश जाला भन्ने पनि अझै
त्यसको सन्देश के भयो? प्राप्ति के भयो?
त्यो पनि कहिलेकाहीँ भुइँको टिप्दाखेरि गोजीको खस्ला भन्ने पनि हो फेरि।
प्राप्ति के भयो? पर्ने नम्बर 1। नम्बर 2, अब हामी आन्दोलनमा नजाने, चुप लाएर बस्ने, ओम शान्ति जल शान्ति पृथ्वी शान्ति वायु शान्ति राप शान्ति भनेर बस्ने। अनि हामीलाई दिएको पैसा सङ्घीय सरकारले नै दिएको पैसा अनि हाम्रो अहिले काट्नुपर्ने कारण चाहिँ के त? अब हामी ठेकदारलाई उपभोक्ता समितिलाई विकास निर्माण गर्ने काम चाहिँ को पैसा चाहिँ हामीले कहाँ दिने?
तपाईँ जनता कहाँ आउनुहोस्, जनता कहाँ आउनुहोस्, जसरी सुन्नुहोस् न, जसरी अहिले चाहिँ छलफललाई पनि लाइभ गरिएको छ, मिटिङहरू बैठक बसिन्छ त्यसलाई पनि लाइभ गरिएको छ, जनतामा आउनुहोस्, जनताले प्रश्न बनाउनुहोस्, जनतालाई भनिदिनुहोस् कि ल यस्तो हेर्नुहोस्, हामीलाई केन्द्रले सङ्घले हामीलाई हेरेन, अवहेलना गर्यो, हामीलाई चाहिँ नि कान्छी सौतेली व्यवहार गर्यो, उनीहरूले बजेट आएन, हामीले कसरी गर्ने भनेर जनतामा आउनुहोस्।
पहिले सङ्घीय सरकार बजेट आएन होइन, आएको बजेट काटिदियो, पर्याप्त पनि होइन, त्यो शब्द पनि प्रयोग नगरौँ।
पर्याप्त आएन,
पर्याप्त त मैले अहिले नै सुरुमा भनी 5% पनि आएन हो, त्यो छँदैछ एउटा पाटो पनि।
आएन, अधिकारभित्रको पनि आएन भन्नुभयो तपाईँले।
अहिले उसैले निर्णय गरेर सिलिङ अनुसारको बजेट पनि कम बजेट पठाइदियो त हामीले कम योजना लागू गर्थ्यौँ नि होइन। उसले जति फेरि धेरै पठायो त्यो अर्थमा पनि होइन, जति पठायो त्यो अनुसारको योजनाहरू कार्यान्वयन चरणमा गइसकेपछि जनतालाई दिनुपर्छ कि पर्दैन?
अर्को कुरा तपाईँ ठ्याक्कै मैले तपाईँले यही कनेक्ट गर्छु मैले तपाईँलाई, जस्तै अहिले नेपालको अर्थतन्त्र तपाईँ देख्नुहुन्छ नि, फेरि अहिलेको कति धराशायी छ, एक नेपाली बराबर झन्डै तपाईँको चाहिँ 82-92 हजारको एउटा ऋणको भारी बोक्नु परेको छ।
पर्छ।
रेमिट्यान्स र चाहिँ नि विभिन्न संस्था ऊ बाहेक हामीसँग कुनै आय स्रोत नै छैन एक हिसाबले भन्दाखेरि सिङ्गो देशकै अर्थतन्त्र धराशायी छ। यसमा चाहिँ अब पालिकाले फेरि नगरपालिकाहरू स्थानीय सरकारले हामीले चाहिँ आएन भनेर भन्नु त्यो रोइलो गर्नु कति सान्दर्भिक होला भन्ने हो।
सरी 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 सरी, त्यो प्रश्न यसो म पहिलेको अलिकति उत्तर दिनु पाइन्छ भने जनतालाई चाहिँ मर्का पर्छ भने जुन कुरो गर्नुभयो नि तपाईँले, म दोस्रो चरणमा आउँछु यसमा। हामी के भन्छौँ, तपाईँलाई दिनुपर्ने पैसा योजनाको पैसा दिन नसकेका कारणले हामी चाहिँ काठमाडौँ जाँदैछौँ है भनेर जनतालाई भनेर आउँछौँ, जनता हामीसित रिसाउनुहुन्न। बाँकी रह्यो अब तपाईँले देशमा आर्थिक अवस्था चाहिँ कमजोर छ, सङ्कट छ, वित्तीय चलायमान भएको छैन, त्यो ठिक छ, हामी स्वीकार गर्छौँ। त्यसो भए सुरुमा थोरै पैसा पठाइदिनु नि, आकलन गर्न दूरदर्शिता चाहियो नि, भन्सारहरू टाइट गर्नु पऱ्यो नि, उठाउनु पऱ्यो नि। हामीले यति पैसा दिनु पऱ्यो भन्ने आन्दोलन गरेर हामीले त्यति पैसा दिया हो र तँले यति खर्च गर भनेर दिने, अनि हामीले खर्च गरिसकेपछि अनि जनताको विकास निर्माण काम गरिसकेपछि अनि बिचमा गएर चाहिँ पैसा काट्नु मिल्छ, धान्छ?
भनेपछि नगरपालिका अहिले अन्यायमा छ, नगरपालिकाहरू चाहिँ नि सँग बजेट छैन, अल्पत्र छ नगरपालिकाहरू अहिले।
त्यो शब्द नै प्रयोग गर्दिनँ। हामीलाई जे तोकिएको हो त्यो पैसा हाम्रो नाउँमा जानुपर्छ।
गएन भने के गर्नुहुन्छ? अब सरकारले पेलेर गयो भने प्रधानमन्त्रीले त भनिरहनु भएको छ, वर्तमान प्रधानमन्त्रीले त चाहिँ तपाईँको चाहिँ बजेट पर्याप्त छ, गइरहेछ भनिरहनु भएको छ।
होइन एकछिन ठिक छ, होइन नपेलेर ए सुन्नुहोस् न, तपाईँ एउटा कुरो ख्याल गर्नुहोस्, हावा भरे भकुन्डोलाई जति उँधो छिच्यो त्यति माथि जान्छ, पेल्न सक्ने तागत छैन। के गरी पेल्ने? पुलिस ल्याउने, आर्मी ल्याउने, ल हामी जनप्रतिनिधिलाई थुन्ने, हामी चाहिँ निर्वाचित होइनौँ, सरकार मात्रै निर्वाचित हो, हामीलाई संविधानले हक अधिकार दिएको छैन, हामी सरकारको रूपमा छैनौँ।
त्यसको विधि प्रक्रिया पद्धति होला,
विधि पद्धति भन्दा त हामीले पद्धतिभन्दा बाहिर गएर हामीलाई चाहिँ
आन्दोलन गर्ने, अर्थ मन्त्रालयलाई घेर्ने, प्रधानमन्त्री कार्यालयले घेर्ने, सिंहदरबारै घेर्ने भएपछि त
घेर्छौँ नदिनु भयो हाम्रो पैसा, अनि जनतालाई चाहिँ के दिन्थ्यो नि? हिजो बोलेको कुरो। अब हामी तत्कालै मिटिङ राखेर देशभरिको 6743वटा वार्ड अध्यक्ष सदस्य सहित हामी आउँछौँ र अब हामी एकचोटि प्रक्रियामा हामी जान्छौँ। अब तत्काल हामी एउटा मिटिङ बस्छौँ गाविस राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घको, त्यसपछि हामी ज्ञापन पत्र बुझाउँछौँ।
भनेपछि सिंहदरबार घेर्नुहुन्छ त्यसपछि।
अनि ज्ञापन पत्र बुझाउँछौँ र अनि ज्ञापन पत्र बुझाइसकेपछि केही दिन वेट गर्छौँ। केही दिन वेट गरिसके पश्चात हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अल्टिमेटम दिन्छौँ, यो मितिसम्म पनि भएन भने तपाईँ आउँछौँ, हामी सुत्छौँ, हामी गाउँ जान हुँदैन, किनभने हामीले पैसा दिनु पऱ्यो नि जनतालाई, जनतालाई बर्बाद बनाउनु त हामी सक्दैनौँ,
त्यही त भनेपछि हेर्नुहोस् त, यस्तो सङ्कट पो सिर्जित भएको रहेछ त अहिले त। सङ्घीयता भन्यो हामीले, तपाईँहरूलाई चाहिँ नि अगाडि सारियो वा भनौँ स्थानीय सरकारले अगाडि सारियो, काम गर है भनेर लगाइयो, काम पनि भयो केही केही क्षेत्रमा। अब अहिले तपाईँले भनेकै शब्दले एउटा बिम्बको रूपमा प्रयोग गर्ने हो भने मेयरहरू नगर प्रमुखहरू गाउँ जानु पर्ने सक्ने अवस्था वा भनौँ न नगरपालिकामा बस्ने अवस्था छैन। किन भन्नुहुन्छ भने काम भइसक्यो, ठेकेदारले पैसा माग्न आउँछ, तिर्नु पर्यो,
भएन तिर्नु पऱ्यो,
ठेकेदार घेर्न आउँछ।
आइहाल्छ नि। उसले काम गरिसकेपछि उसले मेजरमेन्ट गरेर आइसकेपछि उसले बिल लिएर आफै दिनु पऱ्यो नि, सम्झौता गरे हो नि हामीले।
यो चाहिँ स्थानीय सरकारले असफल बनाउने रणनीति भन्नुहुन्छ तपाईँ।
स्थानीय सरकारलाई असफल बनाउन खोजिरहेको म बुझ्छु र यो वित्तीय संहिताको विरुद्धमा छ, वित्तीय संहिताको विरुद्धमा छ र संहिता विरुद्ध मान्छेले मात्रै यस्ता निर्णयहरू गर्छन्। अब सरकार रिसाउन् खुसाउन् मलाई छैन। जस्तो उदाहरणको निमित्त गत साल हामी सबैले ज्ञापन पत्र बुझाउन गयौँ, त्यो बेलामा अहिलेको सामान्य प्रधानमन्त्री हुनुहुन्न थियो, प्रचण्ड हुनुहुन्थ्यो।
प्रचण्ड हुनुहुन्थ्यो।
अनि गइसकेपछि ज्ञापन पत्र बुझाउन त्यो बेलामा अहिलेको चाहिँ सामान्य प्रधानमन्त्री झापा जानुभयो र ज्ञापन पत्र कसलाई बुझाउने भनेर हामीले सोध्यौँ, विष्णु पौडेललाई बुझाउनु भनेर भन्नुभयो। त्यसपछि उहाँको संसदीय दलको कार्यालयमा गएर हामीले ज्ञापन पत्र बुझायौँ, हाम्रो यति पर्सेन्ट पैसा घट्यो र तपाईँ पार्टीहरूले आवाज उठाइदिनु पर्यो, स्थानीय सरकारलाई असर पर्यो भनेर हामीले भन्यौँ। त्यो रेकर्ड पनि हामीसित छ उहाँको। होइन, भनिसकेपछि यो अन्याय हो, संविधानको विरुद्धमा छ, तपाईँहरूले जसरी पनि पैसा पाउनुपर्छ, यसको लागि लड्ने विष्णु पौडेल, पौडेल होइन त, विष्णु पौडेल हो, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई आश्वस्त बनाएर पठाउनु भयो।
विष्णु पौडेल। यो तपाईँहरूलाई जस्तै यसरी आन्दोलन गर्दै गर्दा तपाईँहरूलाई चाहिँ नि जस्तै आफै मैले नबुझेको कुरा वा जनताले बुझ्ने कुरा चाहिँ एउटा जनप्रतिनिधिहरू नै आफै सरकार नै आन्दोलनमा आउँदै गर्दा उनलाई चाहिँ नि केही अङ्कुश लाग्ने, केही चाहिँ नि संविधानका प्रावधानहरूले त्यसलाई चाहिँ नि रोक्ने छेक्ने कारवाही हुने भन्ने चाहिँ हुँदैन?
जनप्रतिनिधि कारवाही भयो भोग्ने, त्यस्तो दफा त मैले देखाएको छैन। माग राख्न पाउँदाखेरि संहितामा आफ्ना माग राख्न पाउँदाखेरि आफू स्वतन्त्र न
होइन, सरकार सरकारबिच समन्वय पो हुन्छ त, सरकार सरकार माग हुन्छ एउटा चाहिँ नि।
कस्तो कुरो गर्नुहुन्छ भने
जस्तै अस्ति जस्तै यसो त तपाईँले अस्ति एउटा बिम्बित त छ, तपाईँले भने जस्तै तपाईँहरूको मर्म कहाँ पनि बुझिन्छ भन्नुहुन्छ भने हर्क साम्पाङ आए, उनलाई प्रधानमन्त्रीले भेट्नु भएन, पछि यसो बुझ्दाखेरि टिकटक चलाउनेहरूलाई भेट्नुभयो तर हर्क साम्पाङलाई भेट्नु भएन भन्ने कुरा चाहिँ थियो। यसले पनि देखाउँछ कि केन्द्र सरकार र स्थानीय सरकारबिच कति समन्वय तादम्यता छ भन्ने कुरा झल्किन्छ पनि। अब भनेपछि तपाईँहरू बजेटको लागि पनि आउनुहुन्छ, पेस पनि गर्नुहुन्छ, तर तपाईँहरूलाई पर्याप्त बजेट भनौँ न त्यो पारित पनि नहुँदो रहेछ र भनेको पनि तपाईँहरूले दिने भनेको पनि ल काम गर है भनेर केन्द्र सरकारले भनेको बजेट पनि नआउँदो रहेछ। भनेपछि तपाईँहरू त उही यो सङ्घीयताको असफलको मतियार जस्तो मुखदर्शक जस्तो मात्रै देखिने हो।
होइन, मैले असफल भन्ने शब्द अहिले म प्रयोग गर्दिनँ। सुन्नु
तपाईँहरू जब नगरपालिका प्रमुखहरू काठमाडौँ सिंहदरबार घेर्न आउनुपर्ने अवस्था सिर्जना हुन्छ भने, तपाईँहरू आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ भने अब त्यो सन्निकट त्यसको सुरुवात भएन भन्ने।
होइन, यस्तो कुरो हो, मैले अहिले पनि भन्न खोजेको थिएँ, हस्तक्षेपकारी नीति लिनुभयो, संहिता आफूमा नराम्रो व्यवस्था होइन, होइन, मैले दुइटैमा भने सुरुमै पनि भनिसकेको छु, धेरै राम्रा पक्षहरू छन्, तर नेतृत्वकर्ताहरूको कारणले गर्दाखेरि कहीँ तलमाथि भयो भनेर व्यवस्थामाथि प्रश्न नउठाउँ। अहिले शैलीहरू हुनसक्छ, आफ्नो आफ्नो शैली हुन्छ नि, म पनि मेयर छु, मेरो शैली बेग्लै हुनसक्छ, अरू चाहिँ 292वटा नगर प्रमुखहरूको मेयरहरूको शैली फरक हुनसक्छ, तर व्यवस्थामाथि नै प्रश्न गर्ने चाहिँ बेला भएन, अहिले त्यो गर्ने कुरो होइन। हेर्नुहोस् मित्र, त्यसैले गर्दा अहिले सरकार बिचमा संहिताको कुरो त यस्तो हो नि, 35वटा एकल अधिकार कोसित छ, सङ्घसित छ, 21वटा कोसित छ, प्रदेशसित छ, 22वटा कोसित छ, स्थानीय सरकारसित छ भने आफ्ना आफ्ना अधिकारमा जाने हो भने त विवादै हुँदैन नि त।
प्रदेशसँग 22वटा स्थानीय।
त्यो अधिकारमा नगएर एक आपसमा हामी चाहिँ तल थिचे थिचे, हामीलाई चाहिँ थिचे थिचे भएको कारणले यो स्थिति सिर्जना भयो।
त्यही तपाईँले भन्नुभयो नि, अब अघि नै तपाईँले भन्दै गर्दा कति दिन लुकाउने, कति दिन ढाकछोप गर्ने, अब त छताछुलो हुन लागिसक्यो, देखिन लागिसक्यो। अब सिंहदरबार नै आउने तपाईँले अघि नै भन्नुभयो, विज्ञप्ति नै एउटा निकाल्नुपर्ने जारी गर्नुपर्ने अवस्था आयो।
जारी गरिसक्यो हामीले,
अब त्यो कार्यान्वयन भएन भने आन्दोलनै गर्ने कुरा आइसक्यो भनेपछि त यो त बाहिर आयो, त कुरो त कति लुकाउने अरे बाहिर।
त्यो दुई मात्रै छैन, त्यो त होइन, दुई मात्रै छैन। हामी आन्दोलन
भनेपछि अब स्थानीय सरकार र केन्द्र सरकार बिच एउटा चाहिँ नि भनौँ न युद्ध हुन्छ हुँदैछ। अब आन्दोलन हुँदैछ, एउटा
युद्ध भने आन्दोलन, युद्धको कुरो नगरौँ, आन्दोलन हुन्छ।
आन्दोलन हुँदैछ।
हामी सभ्य शालीन हो, निर्वस्त्र भएर कुनै सशस्त्र द्वन्द्व होइन। हाम्रा माग राख्न हाम्रो केन्द्रीय सरकार कहाँ माग भनेको नयाँले भन्नलाई होइन हो। तपाईँहरूले निर्णय गरेर दिएको वित्तीय समानीकरण बजेट भनेको हाम्रो संवैधानिक अधिकारको कुरो हो। दिएको बजेट हामीलाई चाहियो र अब नयाँ योजना बनाउनको लागि होइन, बनिसके योजनामा भुक्तानी दिनको लागि भनेर जाँदा त अब यसलाई युद्ध भनौँ कि के भनौँ कि हामी माग गर्न आउँछौँ, अधिकारको लडाइँ हो, त्यति मात्रै।
अधिकारको लडाइँ भनौँ। त्यसको लागि नगरपालिका, नेपाल नगरपालिका सङ्घ अब तयार छ।
नेपाल नगरपालिका सङ्घ, गाविस राष्ट्रिय महासङ्घ भनौँ न, हामी 753 नै एकजुट भएर 753का 6743वटा वार्डहरूकै जनप्रतिनिधिहरू हामी आउँछौँ। तर हामी प्रक्रियामा छौँ, अझ हामी 81 माइन्ड मेकअप गर्न मात्रै भनेका छौँ हामीले आन्दोलनको लागि। यसो नआउने कुरै हुँदैन, किनभने सबैले समस्या परेका, सबैले भुक्तानी दिन सक्ने अवस्था छैन होइन। एउटा मेरो मात्रै नीलकण्ठ नगरपालिकाको मात्रै मर्का होइन नि यो त, 753कै मर्का हो, 6743 वार्डकै मर्का हो भनेर भनेको छ। अब मैले अहिले भने जस्तो ज्ञापन पत्र दिन्छौँ, भेट्छौँ, कुराकानी गर्छौँ, अल्टिमेटम दिन्छौँ, सकेसम्म हामीलाई रहर होइन कि सँगै अर्थ मन्त्रालय घेर्ने, प्रधानमन्त्री कार्यालय घेर्ने, सिंहदरबार छिर्ने, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो।
तर पनि यो अब हामी अन्त अन्ततिर छौँ, यो कस्तो दुर्भाग्य भनौँ न, अब एक हिसाबले के भन्ने यसलाई, अब एउटै भनौँ न, एउटै चाहिँ नि सरकार, एउटै देशको दुई सरकार बिच पनि एक खालको हानाथाप जस्तो, एक खालको चाहिँ एउटा लुछाचुँडी जस्तो, अनि यो हुनु चाहिँ नि भनौँ न यो सङ्घीयता
त्यो भइरहन्छ। नहुँदा राम्रो हुन्थ्यो, नहुँदा राम्रो हुन्थ्यो।
यो बिन्दुमा त राम्रो सुनिएन नि त।
अब बाध्यताले
भोलि मेयरहरू आन्दोलनमा गएर भन्दा राम्रो सुनिएन नि त। कहाँ गएर भन्दाखेरि सिंहदरबार गएर, कसको विरुद्ध भनेपछि प्रधानमन्त्रीको विरुद्ध भन्दाखेरि यो त राम्रो सुनिएन नि त, अनौठो सुनियो।
त्यो सरकार यसो, अब त्यो त सरकारले सोच्ने कुरो हो, हामीले सोच्ने कुरो होइन। राम्रो नराम्रो त हामी सबै गार्जियन त सङ्घीय सरकार हो नि, उसले सोच्ने कुरो हो। हामी त मौकामा हिजो विज्ञप्ति निकाल्ने बित्तिकै आज चाहिँ हामी झट्ट गइहाले त छैनौँ नि,
भनेपछि तपाईँ आजसम्म चाहिँ कुरिरहनु भएको छ, अहिलेसम्म चाहिँ तपाईँहरूले प्रतीक्षा गरिरहनु भएको छ कि सरकारले सम्बोधन गर्छ भन्ने छ तपाईँहरूलाई?
होइन। हामीले यसो न, हामीले विज्ञप्ति निकालेका छौँ। अब हामी बाध्य भएर चाहिँ सडकमा निक्लिनु नपरोस् भनेर हामीले निकालेर जानकारी गराइसकेका छौँ। अब हामी प्रक्रियामा लाग्छौँ, उहाँहरूले कतिको रेस्पोन्स गर्नुहुन्छ, के गर्नुहुन्छ त्यसमा भर पर्छ। अब रेस्पोन्स जतिसुकै गरे पनि हाम्रो रेस्पोन्स भनेको एउटै चिज हो।
होइन भने
हामीलाई हिजो असार मसान्त ल्याए बजेटमा घुनपुतलो लाग्नु भएन, धाप मारेर हुने पनि होइन, मिठा कुरा गरेर हुने पनि होइन, चुट्कीला हालेर हुनेवाला पनि छैन। हाम्रो बजेट हामीलाई जताततै चाहियो, त्यही हो रेस्पोन्स भनेको। त्यो नभए हामी छोड्दैन,
त्यसो नभएमा तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ।
बाध्यता हो, अब रहर होइन
हस्, हुन्छ। यो अमूल्य समय संवादका लागि, यो जानकारीका लागि र विशेष गरेर अब तपाईँ यो नगरपालिकाहरूकै अध्यक्ष भएको हिसाबले अब आजको हुन त संवाद गर्दै गर्दा पनि तपाईँहरू आफै पनि एउटा पीडामा हुनुहुन्छ, आफै पनि एउटा चाहिँ भनौँ न त्यो अधिकारबाट चाहिँ जुन अधिकार प्रदत्त गरेको त्यो अधिकारै प्रयोग गर्न नपाइरहेको अवस्था छ। यसले कहीँ न कहीँ सङ्घीयताले यो देशलाई, यो राज्यलाई, राज्यका नागरिकहरूलाई सहुलियत होस्, सहज होस् भन्ने हिसाबले त्यत्रो क्रान्ति पश्चात भनौँ न, त्यत्रो एउटा खालको जनआन्दोलन पश्चात एउटा लिएर आएको अधिकारलाई अहिले आएर फेरि यसरी चाहिँ असफल बनाउनेतिर वा यसरी चाहिँ यसलाई भनौँ न कमजोर बनाउनेतिर, शिथिल बनाउनेतर्फ चाहिँ नि सबै राज्य सबै अङ्गहरू नलाग्यौँ र यसतिर सबै गम्भीर हुनु आवश्यक छ भन्न चाहन्छु।
एकदम।
के भन्नुहुन्छ अन्तिममा?
हस्, मेरो खास त्यस्तो केही कुरो छैन। तपाईँ लगायत तपाईँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरको निमित्त। र म सङ्घीय सरकारलाई के अनुरोध गर्छु भने हाम्रो रहर होइन, बाध्यता हो। सिंहदरबार आउने अवस्था सिर्जना नगर्नु, इन टाइम सोच्नुहोस्। रोग लागिसकेपछि औषधि गर्नुभन्दा लाग्नु नदिन कल्याण हो। र देशभरिका सम्पूर्ण 753 पालिकाका सबै जनप्रतिनिधिहरूलाई, 6743 वटाकै जनप्रतिनिधिलाई नै हामीमाथि हाम्रो संवैधानिक अधिकार हो, त्यसमा हस्तक्षेप हुने काम भएको छ। त्यसले गर्दाखेरि जनताको बिचमा तपाईँ हामी अलोकप्रिय हुने र गाउँ जान सक्ने परिस्थितिको सिर्जना करिब करिब यो पैसा तिर्न सकेन भन्ने नरहन सक्छ। त्यसैले सम्पूर्ण देशभरिका सम्पूर्ण जनप्रतिनिधिहरूलाई म विनित भएर अनुरोध गर्छु कि तपाईँहरू एउटा माइन्ड मेकअप गर्नुहोस्। सम्भवतः छिटोभन्दा छिटो नै हामी आन्दोलनको डेट घोषणा गर्नेछौँ र सम्पूर्ण तपाईँहरू काठमाडौँ आउनको निमित्त नै अनुरोध गर्छु।
र अन्तमा अझै म भन्छु, यो परिस्थिति सङ्घीय सरकारले सिर्जना नगरोस्, हाम्रो कारणले होइन, यो सङ्घीय सरकारको कारणले हो। यति भनी धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, विशेष गरेर आज हामीले नेपाल नगरपालिका संघका अध्यक्ष हुनुहुन्थ्यो भीम प्रसाद ढुङ्गानाजीसँग संवाद गऱ्यौँ र देशैभरिका 293वटा नगरपालिका छाता सङ्गठन एउटा नेपाल नगरपालिका सङ्घ छ, जसको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँहरू। र अहिले पछिल्लो क्रममा नगरपालिकाहरूमा जुन एउटा प्रदत्त गरेको संविधानले प्रदत्त गरेको अधिकारमै पनि उहाँहरूले चल्न पाउनु भएन, त्यही अनुरूप उहाँहरू हिँड्न पाउनु भएन, जसले गर्दा नगरपालिका आफै पनि एउटा भनौँ न कमजोर भयो, उसले डेलिभरी दिन सकेन, काम भइसक्यो, कामको बजेट चाहिँ विनियोजन नहुँदाखेरि उहाँहरू आफै समस्यामा पर्नुभयो भनेर अहिले काठमाडौँ केन्द्रित उहाँहरूको आन्दोलनको तयारी छ। विज्ञप्ति मात्रै जारी गरिसक्नु भएको छ भने अब उहाँहरूले सरकारले, केन्द्र सरकारले, सङ्घ सरकारले यदि उहाँहरूको समस्याले सम्बोधन नगरेको खण्डमा उहाँहरू देशैभरिबाट आएर काठमाडौँ आएर सिंहदरबार घेराउ गर्ने र आन्दोलन गर्ने उहाँहरूको मागका लागि भनेर भनिरहनु भएको छ भने यसले अवश्य पनि एउटा सङ्घीयतालाई हामीले मलजल गरेर यसलाई हामीले बलियो बनाउनु पर्ने अवस्थामा अहिले यो जुन स्थानीय सरकारलाई दिनुपर्ने अधिकारहरू जो छ यसलाई केन्द्र सरकारले जुन कटौती गर्दै आइरहेको छ, रोकावट गर्दै आइरहेको छ, यसले कहीँ न कहीँ स्थानीय सरकार र केन्द्र सरकार बिचको तारतम्यता अलिकति नमिलेको, अलिक पेलेर जान लागेको, बलमिच्चाइ गरिरहेको जस्तो पनि देखिन्छ भने यो यति चाँडै यति कम समयमा पनि यो आउनु भनेको एउटा राम्रो सन्देश पक्कै पनि होइन। यसतर्फ पनि सबैको ध्यान जानु आवश्यक छ। विशेष गरेर यो देश हाँक्नेहरू, देश नेतृत्व गर्नेहरूले सोच्नु के आवश्यक छ भनेपछि स्थानीय सरकार पनि यो देशकै एउटा अङ्ग हो, प्रदेश सरकार पनि यो देशकै अङ्ग हो। ती अङ्गहरूले राम्रोसँग काम गरिसके पश्चात मात्रै फेरि के बल्ल सरकारको यो देशको विकास हुने हो। त्यसतर्फ पनि सबैको ध्यान जानु आवश्यक छ भन्दै विशेष गरेर अब उहाँहरूले केही समयमै आन्दोलनको तयारी पनि गर्दै हुनुहुन्छ भनेर उद्घोष गरिसक्नु भएको छ। जसरी चाहिँ उहाँहरूले भन्नुभयो कि यदि सरकारले सम्बोधन नगरेको खण्डमा, यदि सरकारले बजेट चाहिँ नदिएको सन्दर्भमा चाहिँ उहाँहरूले आन्दोलन गर्ने तयारी गरिरहनु भएको छ। त्यसतर्फ चाहिँ सबै विशेष गरेर केन्द्र सरकार चाहिँ सजग हुनुहोला। भोलि सिंहदरबार मेयरहरू आएर घेरे रे भन्ने बेला यो सुन्न चाहिँ वा हेर्दाखेरि चाहिँ राम्रो हुँदैन। यो विश्व जगतमा पनि यसले नकारात्मक म्यासेज जान सक्छ कि देशमा त अब नेपालमा सङ्घीयता असफल हुनतिर लागेछ, किनकि मेयरहरू नै स्थानीय सरकार र केन्द्र सरकार बिच नै एउटा जुहारी हानाथाप, एउटा चाहिँ युद्ध लडाइँ जस्तो आन्दोलन जस्तो भयो भनेपछि अवश्य पनि सङ्घीयता विरोधीहरूको लागि योभन्दा सुखद पक्षहरू केही पनि हुन सक्दैन। त्यसतर्फ पनि सबैको ध्यान जाओस् भन्दै आगामी श्रृङ्खलामा फेरि अन्य व्यक्तित्वसँग हामी संवाद गर्नेछौँ, अन्य जनप्रतिनिधिसँग संवाद गर्नेछौँ भन्दै आजको लागि मसँगै सबै युनिटलाई आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।